श्रीमान मणिराम खरानीज्यू, शिक्षा विकास तथा समन्वय निकाय संलग्न अर्घाखाँची, विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा हामीलाई प्राप्त नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका तत्कालीन सचिव श्री रामकृष्ण सुवेदीद्वारा हस्ताक्षरित विद्यमान शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्नका लागि तयार गरिएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 सरकारका सुझावहरूलाई व्यवस्था गरी तयार गरिएको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण रहेको छ। विधेयकमा राखिएका कतिपय प्रावधानहरू निजी लगानीका संस्थागत विद्यालयहरूप्रति पूर्वाग्रही मात्र नभएर संविधान विपरीत, अव्यवहारिक र अन्यायपूर्ण समेत भएकोले हामीले महसुस गरेका छौँ। हाल निजी तथा गुठी, सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू नै समस्याग्रस्त रहेको र शैक्षिक गुठी दर्ता तथा सञ्चालन सम्बन्धमा स्पष्ट नभएको अवस्था विद्यमान छ। प्रस्तावित विधेयकले 5 वर्षभित्रमा निजी लगानीका विद्यालयहरूले आफ्ना सम्पूर्ण दायित्व पर्खाल गरी शैक्षिक गुठीमा रूपान्तरण हुनुपर्ने लगायतका बाध्यात्मक प्रावधान समावेश गरिनु संविधानको भावना विपरीत, अव्यवहारिक र दुस्साहसयुक्त रहेको स्पष्ट देखिन्छ। निजी लगानीका विद्यालयहरूका छात्र सङ्गठनहरूको प्रतिनिधित्व हुनुपर्ने विभिन्न समिति र उपसमितिहरूमा समेत व्यवस्था गरी प्रस्ताव गरिएको विद्यमान विधेयक विभेदकारी हुनुका साथै अन्यायपूर्ण रहेको हुँदा यथास्थितिमा विधेयक पारित भएमा निजी लगानीका विद्यालयहरूको बुद्धि विकास, सुरक्षा, संरक्षण र सम्वर्धन असम्भव मात्र नभई यस्ता विद्यालयहरू बन्द हुने निश्चित प्राय छ। अत उक्त विधेयक संसदमा पेश हुन अगावै हाम्रा सरकारवालाका प्रावधानहरूमा उचित संशोधन नभएमा देशभरि सञ्चालित निजी लगानीका विद्यालयहरू बन्द गरी थप आन्दोलन र कार्यक्रम घोषणा गर्ने बाहेक हामीसँग अन्य विकल्प नरहेको बेहोराका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदा समेत कुनै ठोस निकाय प्राप्त नभएको खण्डमा केन्द्रीय कार्य समितिले आफ्नो माग पुरा नभएसम्मका लागि देशभरिका कम्पनी निजी तथा सार्वजनिक निजी गुठी र सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू बन्द गरी अगाडि बढ्ने निर्णय गरी निर्देशन दिए पश्चात यस जिल्लामा सञ्चालित विद्यालयहरू केन्द्रको निर्देशन प्राप्त हुनुसाथ बन्द हुने विषय ध्यानाकर्षणका लागि अनुरोध गर्दछौँ। हामीले बाध्यतावश गरेको यो निष्कर्षलाई शिक्षा विकास तथा समन्वय इकाइ अर्घाखाँचीले बुझी आवश्यक सहयोग गर्ने भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
लिँदैन होला है।
मार्फत।
मार्फतमा शिक्षा मन्त्रालयमा।
उताबाट ठिक छ भयो।